नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाईमा चाहिँ मैले हामीले आफ्नो घरमा यदि नकारात्मक ऊर्जा छ, तपाईँ हाम्रो घरमा यदि नकारात्मक ऊर्जाको प्रवाह भइराखेको छ यदि भने हामीले के गर्यौँ यदि भने तपाईँ हाम्रो घरबाट नकारात्मक ऊर्जा जुन हुन्छ त्यो ऊर्जा चाहिँ हटेर जान्छ भन्ने सन्दर्भमा आजको बसाइमा चाहिँ यो जानकारी प्रस्तुत गर्दैछु। हामीले आफ्नो घरमा भएको नकारात्मक ऊर्जालाई हटाउने विभिन्न उपायहरू छन्। त्यही नै उपायहरूमध्येको आज एउटा उपायको बारेमा जानकारी दिँदैछु। तपाईँ हाम्रो घरमा नकारात्मक ऊर्जा तथा नकारात्मक शक्तिको सञ्चरण कसरी हुन सक्छ, पहिलो कुरा त्यो कुरा पनि हामीले थाहा पाउनुपर्छ। यदि तपाईँ हाम्रो घरभित्र कोही कुनै वास्तु दोष आदि सिर्जना भएको छ यदि भने पनि तपाईँ हाम्रो घरभित्र खराब तथा नकारात्मक ऊर्जाको सञ्चार भएको हुन्छ। त्यसै गरी तपाईँ हाम्रो घरभित्र कोही व्यक्ति त पक्कै पनि हामी मान्छे बसेको ठाउँमा मान्छे मान्छेलाई भेट्न त आइ नै हाल्छन् हैन। मान्छे मान्छेलाई भेट्न आउने सिलसिलामा तपाईँको पाहुना पाछाहरू अथवा तपाईँ नै कतै बाहिर गएर आउँदाखेरि पनि तपाईँ यस्तो बाटो भएर यस्तो स्थान भएर चाहिँ कटेर चाहिँ तपाईँ आफ्नो घरमा आएको पनि हुनसक्छ। जुन ठाउँमा चाहिँ नकारात्मक ऊर्जाको चाहिँ सञ्चरण भइराखेको स्थानबाट तपाईँ यदि क्रस भएर आउनुहुन्छ, त्यो बाटो पार गरेर आउनुहुन्छ यदि भने पनि तपाईँको साथमा पनि त्यति बेला नकारात्मक ऊर्जा तथा नकारात्मक शक्तिको प्रभाव तपाईँभित्र पनि परेको हुनसक्छ। र तपाईँ जब आफ्नो घरभित्र प्रवेश गर्नुहुन्छ नि, त्यो तपाईँको पिछा लागेको नकारात्मक शक्ति, नकारात्मक ऊर्जा जुन छ त्यो ऊर्जाको प्रवेश तपाईँकै माध्यमद्वारा तपाईँको घर परिवारभित्र, तपाईँको घरभित्र पनि हुनसक्छ र त्यसले चाहिँ तपाईँको घर परिवारमा विभिन्न किसिमको समस्या आदि सिर्जना गराइदिन सक्छ। जस्तो कतिपय स्थितिमा के हुन्छ भन्दा तपाईँ कतै जानुभयो होइन, कतिपयलाई यो कुरा विश्वास नलाग्न पनि सक्छ र कतिपयले त यो कुरा भोग्नु पनि भएको हुनसक्छ। तपाईँ कोही स्थानबाट गुज्रिएर जानुभयो कोही कुनै समयमा, हमेसा र हरदम चाहिँ त्यस्तो हुँदैन। कुनै पनि चिजको आफ्नै टाइमिङ हुन्छ, आफ्नै टाइम पिरियड हुन्छ, जुन नकारात्मक शक्तिको प्रवाह हुने पनि एउटा निश्चित टाइम हुन्छ। जब तपाईँ त्यही टाइमको भित्र, त्यही समयभित्र जति बेला नकारात्मक शक्ति, नकारात्मक ऊर्जा सञ्चार भइराखेको छ त्यति बेला तपाईँ त्यही बाटो भएर निक्लिनु भयो भने त्यो चिजले तपाईँको चाहिँ पिछा गरेर त्यो शक्ति तपाईँको वरिपरि घुमेर तपाईँको घरमा चाहिँ पुगेको हुनसक्छ। र त्यो तपाईँको घरमा पुगिसके पछाडि अब तपाईँ नै यदि कमजोर हुनुहुन्थ्यो यदि भने, तपाईँको जन्मकुण्डलीमा चन्द्र पीडित थियो यदि भने त्यो चिजले तपाईँलाई तुरुन्तै असर गरिहाल्थ्यो। यदि तपाईँको चाहिँ जन्मकुण्डलीमा चन्द्रमा पीडित थिएन र त्यो दिन जुन दिन तपाईँ त्यो बाटो क्रस गरेर आउनुभएको थियो त्यो दिन चाहिँ जुन दिन राहु र केतु बसेकै घरमा चाहिँ चन्द्रमाको गोचर थियो यदि भने तपाईँलाई स्वयं तपाईँकै शरीरमा त्यसले चाहिँ नकारात्मक प्रभाव पार्थ्यो। र यदि त्यो दिन चाहिँ राहु र केतु बसेको घरमा चन्द्रको गोचर नभइकन अन्यत्र चाहिँ गोचर भएको बेला भएको खण्डमा चाहिँ त्यो नकारात्मक शक्ति तपाईँको शरीरमा हाबी हुन सक्दैन, तर त्यसले चाहिँ तपाईँको पेरिफेरीमा चाहिँ आफ्नो प्रभाव जमाइराख्छ र तपाईँ घरमा जाँदाखेरि त्यो शक्ति चाहिँ तपाईँको पिछा गरेर तपाईँको घरमा पुग्छ। अनि त्यसले चाहिँ तपाईँको घर परिवारमा जो व्यक्तिको चाहिँ स्थिति कमजोर छ, जस्तो चिनामा हुनसक्छ, गोचरका चाहिँ क्रममा चाहिँ जो व्यक्तिको चाहिँ ग्रह स्थिति कमजोर बन्छ नि हो, त्यति बेला चाहिँ त्यो नकारात्मक शक्तिको प्रभाव चाहिँ उनीहरूभित्र पर्छ र तपाईँको घर परिवारमा चाहिँ विभिन्न किसिमको समस्या आदि सिर्जना गरिदिन्छ। कतिपयलाई अचानक छोप्ने बिमार सिर्जना गरिदिन्छ, कतिपय उति बेला रुने कराउने समस्या सिर्जना गरिदिन्छ होइन, लगायतका विभिन्न किसिमको समस्या, जस्तो पनि समस्या सिर्जना हुनसक्छ। किनकि त्यो जुन नकारात्मक शक्ति आएको छ नि, त्यो शक्ति चाहिँ तपाईँको कस्तो प्रकृतिको शक्ति आएको छ त्यसमा चाहिँ भर पर्ने हुन्छ है। अब नकारात्मक शक्ति तपाईँको घरमा कस्तो कस्तो स्थितिमा चाहिँ आइपुग्न सक्छ भन्ने सन्दर्भमा त तपाईँले जान्नुभयो। अब तपाईँले त्योबाट जोगिनका लागि के गर्ने त भन्दा तपाईँले त्योबाट जोगिनका लागि चाहिँ जुन धुपौरो भनिन्छ नि, माटोबाट बनेको चाहिँ प्राय गाउँघरमा बस्नेहरू त तपाईँहरू सबैले चिन्नुहुन्छ, जहाँ चाहिँ कोइला राखेर धुपधुमार गर्नका लागि प्रयोग गरिन्छ होइन। त्यस्तै एउटा धुपौरो लिनुहोस् र त्यो धुपौरोमा चाहिँ तपाईँले अलिकति कोइला राख्नुहोस् है। र त्यो कोइला राखेर त्यो कोइला राखिसके पछाडि चाहिँ तपाईँले त्यसमा चाहिँ कपुर।
जुन पूजा गर्न प्रयोग गरिन्छ त्यो कपुर कोइला चाहिँ तपाईँको पहिला चाहिँ फेरि त्यो निभाएको कोइला होस् या आगो नभएको कोइला होस् र त्यो कोइलामाथि चाहिँ तपाईँले कपुर राख्नुहोस्, पूजा गर्ने कपुर, र त्यसलाई चाहिँ आगो सल्काइदिनुहोस्। त्यो सल्काइसके पछाडि चाहिँ तपाईँले त्यो कोइलाठोमा, त्यो धुपौरोमा चाहिँ अलिकति हिङ हाल्नुहोस् र एउटा चाहिँ तपाईँले खुर्सानी अनिवार्य हाल्नुहोस्, जुन रातो खुर्सानी। र त्यस पछाडि त्योबाट त एउटा धुवाँ आउँछ, खार पनि आउँछ है, र तपाईँलाई हाच्छिउँ हाच्छिउँ लाग्न पनि सक्छ। र यदि दमको बिमारी हुनुहुन्छ यदि भने त तपाईँले यो प्रयोग गर्न सक्नुहुन्न, किनकि दमको बिमारीलाई त यसले बहुतै कष्ट दिन्छ। यदि दमको बिमारी तपाईँको घरमा कोही पनि हुनुहुन्न र तपाईँ आफू पनि दमको बिमारी हुनुहुन्न यदि भने चाहिँ तपाईँले कमसेकम पनि एक महिनामा 2 पटक मात्रै त्यसरी कोइलाठोमा अलिकति कोइला राख्ने, अनि त्यस पछाडि तपाईँको पूजा गर्ने कपुर राख्ने, त्यसलाई सल्काइदिने, त्यसमा अलिकति हिङ र एउटा चाहिँ खुर्सानी, जुन रातो खुर्सानी हुनुपर्छ, त्यो राखेर तपाईँले आफ्नो घरमा चाहिँ सम्पूर्ण कोठामा चाहिँ लिएर गएर हल्का चाहिँ धुवाँ दिनुभयो यदि भने तपाईँको घरभित्र चाहिँ कुनै पनि प्रकृतिको नकारात्मक शक्ति, नकारात्मक ऊर्जा आदि चाहिँ तपाईँको घरमा रहेछ यदि भने त्यो ऊर्जा निक्लिएर जान्छ। तर स्मरणीय कुरा चाहिँ के छ भन्दा यो उपाय जुन छ नि, यो उपाय चाहिँ दमको रोगी भएको स्थानमा र दमका रोगीहरूले चाहिँ यो उपायको प्रयोग गर्नु हुँदैन, किनकि यसले समस्या सिर्जना गर्छ। किनकि तपाईँको त्यसमा चाहिँ जुन धुवाँ आउँछ त्यो धुवाँ चाहिँ पिरो प्रकृतिको आउँछ। यदि तपाईँको घरमा दमको बिमार हुनुहुन्न र श्वास प्रश्वाससँग सम्बन्धित रोग नभएका व्यक्ति हुनुहुन्छ भने तपाईँले यो उपायको प्रयोग गर्न सक्नुभयो यदि भने चाहिँ तपाईँले यो उपायलाई महिनामा 2 पटक मात्रै प्रयोग गर्नुभयो यदि भने तपाईँको घरभित्र कुनै पनि प्रकृतिको नकारात्मक शक्ति तथा ऊर्जा आदिको सञ्चरण कदापि हुँदैन। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।